अब आज हामीले यो नोकरी अवधि निर्धारण समिति यसको बारेमा हामीले थोरै छलफल गर्छौँ। नोकरी अवधि निर्धारण समिति त्यसको बारेमा हामीले छलफल गर्छौँ। यो नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ भन्यो भने इकाइ प्रमुख हुन्छ। भनेको अर्थ नोकरी अवधि निर्धारण समिति भनेको के त यो भनेको के हो त्यसलाई ख्याल गर्नुहोस्। यो नोकरी अवधि निर्धारण समिति भनेको शिक्षकको नोकरी अवधिको गणना सम्बन्धमा केही समस्या पर्यो, कुनै दुविधा पर्यो भने शिक्षकको नोकरी अवधि गणना सम्बन्धमा गर्ने सम्बन्धमा कुनै खालको दुविधा भयो भने त्यो बेला त्यो नोकरी अवधि निर्धारण समितिले त्यो नोकरीको अवधिको सम्बन्धमा निर्णय गर्ने काम गर्छ। त्यो भनेको त्यसैले शिक्षकको नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ भन्यो भने इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख त्यो नोकरी अवधि निर्धारण समितिको अध्यक्ष हुन्छ, जसमा 3 जना सदस्य हुँदो रहेछन् त्यहाँ। अर्को जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि हुनुहुँदो रहेछ र अर्को विद्यालयको प्रधानाध्यापक सदस्य रहेको यो 3 सदस्यीय समितिले शिक्षकको नोकरी अवधि गणना सम्बन्धमा कोही दुविधा भएमा त्यो दुविधालाई निरूपण गर्ने काम गर्छ। त्यो दुविधालाई निरूपण गर्ने काम गर्छ भनेर बुझ्ने। त्यो दुविधालाई के गर्छ? निरूपण गर्ने काम गर्छ भनेर बुझ्नु। भनेपछि नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ भन्यो भने इकाइ प्रमुख हुन्छ भनेर बुझ्नु। इकाइ प्रमुख हुन्छ भनेर बुझ्नु। कतिजना? 3 जना सदस्य हुँदो रहेछन्। अब यो आजीवन पारिवारिक वृत्तिको बारेमा हामीले पढिसकेका छौँ, यो हिजै पढिसकेको विषय हो, यता हामी धेरै हेर्न परेन। अब यो एउटा जानकारीको लागि मात्रै, तपाईँहरूलाई सोध्दैन। यो निवृत्त शिक्षकको निवृत्त भरणमा वृद्धि के हुन्छ? जस्तो निवृत्त शिक्षक भनेको पेन्सनमा निस्केका शिक्षकहरू, जो शिक्षक अलरेडी पेन्सनमा निस्किसकेका थिए त्यो पेन्सनमा निस्केका शिक्षकहरूको पेन्सन, त्यो निवृत्त भरण भनेको तपाईँहरू बुझ्ने भाषामा पेन्सन भनेको, त्यो निवृत्त भरणमा वृद्धि कसरी हुन्छ भनेको है। निवृत्त शिक्षकको निवृत्त भरणमा वृद्धि कसरी हुन्छ भनेको जब बालवाला शिक्षकको तलब बढ्छ नि, सपोज अब बालवाला शिक्षकको तलब 3000 बढ्यो भने त्यही तहबाट, त्यही तह र श्रेणीबाट पेन्सनमा निस्केको शिक्षक, निवृत्त शिक्षकको पेन्सन 2/3 बढ्छ। 3000को 2/3 भनेको 2000 बढ्छ। बालवाला शिक्षकको तलब वृद्धि हुँदा तलब स्केलको सुरु अङ्कमा जति वृद्धि भएको छ सोही रकमको 2/3 दरले, सोही रकमको 2/3 दरले सम्बन्धित तहभित्रको श्रेणीका सेवानिवृत्त शिक्षकको के हुन्छ? निवृत्त रकम वृद्धि हुन्छ भनेको त। बालवाला शिक्षकको तलब वृद्धि हुँदा तलब स्केलको सुरु अङ्कमा जति वृद्धि भएको छ सोही रकमको 2/3 दर सम्बन्धित तहभित्रको श्रेणीका सेवानिवृत्त शिक्षकको के हुन्छ? यो निवृत्त रकममा वृद्धि हुन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। अब यो अर्को एउटा चिज बुझ्नु पर्यो तपाईँहरूले, यो वृत्ति सिफारिस समिति भन्छ। यो वृत्ति सिफारिस समिति भनेको के? वृत्ति सिफारिस समिति भनेको के? वृत्ति सिफारिस समिति तपाईँहरूलाई हिजो मैले थोरै पढाएको थिएँ। विद्यालयको कामको सिलसिलामा दुर्घटनामा पर्दैन, काजमा जाँदा दुर्घटनामा परेर कोही शिक्षक पारिवारिक वृत्ति पाउँछ, त्यो पारिवारिक वृत्ति भनेको पेन्सन पाउँछ। त्यो न्यूनतम निवृत्तिभरणको 50% हुन आउने रकम, न्यूनतम निवृत्तिभरण भनेको तलब स्केलको आधा हो। 34,000 तलब स्केल छ भने 17,000, त्यो 17,000को आधा पाइ 8,500 चाहिँ पेन्सन पायो। परिवारले को बच्चा बच्चीले दुईजनासम्म बच्चा बच्चीले वार्षिक शैक्षिक भत्ता पाउँछ। त्यो वार्षिक शैक्षिक भत्ता भनेको माध्यमिक तहमा को हकमा चाहिँ 900 र निमावि र प्राविको हकमा 700 पाउने व्यवस्था छ। त्यस्तै ती बच्चाले 18 वर्ष नपुग्नेले मासिक सन्ततिवृत्ति पाउँछ। त्यो मासिक सन्ततिवृत्तिको सन्दर्भमा माध्यमिक प्रथम श्रेणीका शिक्षकको हकमा 8%, द्वितीय श्रेणीका शिक्षकको हकमा है, द्वितीय श्रेणीका शिक्षकको हकमा कति छ? त्यो द्वितीय श्रेणीका शिक्षकको हकमा, द्वितीय र तृतीयका श्रेणीका शिक्षकको हकमा 10% र अन्य शिक्षकको हकमा, त्यो अन्य शिक्षकको हकमा 12% मासिक सन्ततिवृत्तिको रूपमा पाउँछन् 18 वर्ष उमेर नपुगिन्जेल। हो, यो वृत्ति सिफारिस गर्नका लागि यस्तो खालको यो दुर्घटनाको केस भएको हुनाले त्यो वृत्ति सिफारिस गर्नका लागि एउटा समिति बन्दो रहेछ। त्यो वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी हुन्छ। वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी त्यो वृत्ति सिफारिस समितिको अध्यक्ष हुन्छ भनेर प्रमुख जिल्ला अधिकारी त्यो वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ? प्रमुख जिल्ला अधिकारी हुन्छ भनेर प्रमुख जिल्ला अधिकारी त्यो वृत्ति सिफारिस समितिको अध्यक्ष हुन्छ। है, अब अरू सदस्यहरू घोकिराख्न पर्दैन। वृत्ति सिफारिस समितिमा 6 जना सदस्य हुन्छन्। यो दुर्घटनाको केस भएको हुनाले, यो दुर्घटनासँग सम्बन्धित केस भएको हुनाले यसको अध्यक्ष भनेको प्रमुख जिल्ला अधिकारी यसको अध्यक्ष हुन्छ भनेर बुझ्नु। प्रमुख जिल्ला अधिकारी यसको अध्यक्ष हुन्छ भनेर बुझ्नु। को हुने रहेछ? प्रमुख जिल्ला अधिकारी यसको अध्यक्ष हुन्छ भनेर बुझ्नु। प्रमुख जिल्ला अधिकारी यसको के हुन्छ? यसको अध्यक्ष हुन्छ भनेर बुझ्नु पर्यो। अब अर्को कुरा के बुझ्ने भने यो राष्ट्रिय किताबखाना शिक्षकको कुरा बुझ्ने है। यो राष्ट्रिय किताबखाना शिक्षकको कुरा है। यो राष्ट्रिय किताबखाना शिक्षक भनेको के? राष्ट्रिय किताबखाना शिक्षक भनेको यसलाई छोटोमा बुझ्नुहोस्। यो राष्ट्रिय किताबखाना शिक्षक भनेको पहिला शिक्षक किताबखाना भन्थ्यौँ हामी। यो राष्ट्रिय किताबखाना शिक्षक भनेको शिक्षकलाई प्रदान गर्ने निवृत्तिवरण, शिक्षकलाई प्रदान गर्ने निवृत्तिवरण, अब पारिवारिक निवृत्तिवरण, शैक्षिक भत्ता, सन्ततिवृत्ति, उपदान, बिमा, औषधोपचार आदि शिक्षकले पाउने सबै सुविधा, शिक्षकले जागिर छोडेपछि पाउने सबै सुविधा, उसले पाउने निवृत्तिवरणका कुरा, शैक्षिक भत्ता, सन्ततिवृत्ति, उपदान, बिमा, औषधोपचार आदि आदि सम्बन्धी आवश्यक व्यवस्था गर्ने काम यसले गर्दो रहेछ। शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक गरिराख्दो रहेछ। शिक्षकहरूको नोकरी अभिलेख के गर्छ? शिक्षकहरूको नोकरी अभिलेख चाहिँ अद्यावधिक गरिराख्दो रहेछ। शिक्षकहरूको नोकरी अभिलेख चाहिँ के गरिराख्दो रहेछ? अद्यावधिक गरिराख्दो रहेछ। शिक्षकहरूको नोकरी अभिलेखलाई अद्यावधिक गरिराख्दो रहेछ। हे, अब उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई त्यो अवकाश पाउने मिति समेतको लागि 6 महिना अगाडि जानकारी अथवा हामीले बुझ्नु पर्यो। शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक गर्ने काम कसले गर्छ? उमेरको कारणबाट अनिवार्य अवकाश पाउने शिक्षकलाई अवकाश पाउने मिति समेतको लागि कति समय अगावै जानकारी गराउनुपर्छ? 6 महिना अगाडि। शिक्षकको वार्षिक तलब विवरण पारित गर्ने गराउने काम कसले गर्छ? शिक्षकको वार्षिक तलब विवरण त्यो पारित गर्ने गराउने काम त्यो किताबखानाले गर्छ। शिक्षकको सेवा अवधि गणना सम्बन्धी काम गर्छ। शिक्षकको सेवा अवधि गणना सम्बन्धी काम गर्छ। शिक्षकको सेवा अवधि गणना सम्बन्धी काम गर्छ। यो काम राष्ट्रिय किताबखाना शिक्षकले गर्छ भनेर, यो काम राष्ट्रिय किताबखाना शिक्षकले गर्छ भनेर बुझ्नु। यो कसले गर्छ? राष्ट्रिय किताबखाना शिक्षकले गर्छ भनेर बुझ्ने। अब अवकाशको कुरा बुझ्नु पर्यो। अवकाशको कुरा अब यहाँ अरू धेरै दुईटा कुरा मात्रै बुझे हुन्छ। शिक्षकले अनिवार्य अवकाश कति समयमा पाउँछ यो त थाहा कण्ठै छ, सायद यो क्वेसन सोद्धा नि सोध्दैन। शिक्षकले उमेरको हिसाबले 60 वर्ष उमेर पुरा गर्यो भने, उमेरको कारणबाट 60 वर्ष उमेर पुरा गर्यो भने त्यस्तो शिक्षकलाई अनिवार्य अवकाश दिइन्छ। 60 वर्ष उमेर पुरा गरेपछि यसरी बुझ्नु पर्यो।
यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। 60 वर्ष उमेर पुरा गरेमा यो अनिवार्य अवकाश पाउने कुरा यसरी बुझ्नु पर्यो। यो कुरा तपाईँले बुझ्ने। अब एउटा शिक्षक जो असाधारण विधा वा अध्ययन विधामा भुक्तानी गरेको छ, साधारण विधा अथवा अध्ययन विधा भुक्तानी भएको मितिले 15 दिनभित्रमा, असाधारण विधा वा अध्ययन विधा भुक्तानी भएको कति दिनभित्र विद्यालयमा हाजिर नहुने सामुदायिक विद्यालयको शिक्षकलाई सेवाबाट अवकाश दिइनेछ भन्यो भने 15 दिन। 15 दिन यसलाई कसरी बुझ्नुहोस् भने यसलाई तपाईँ यो 15 दिनका विभिन्न घटना बुझ्नुहोस्। 15 दिनका घटनाहरू, शिक्षकले नियुक्ति पाएको मितिले 15 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर हुनुपर्छ। नियुक्ति पाएको मितिले 15 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा हाजिर हुनुपर्छ। एउटा बात त बुझ्नु पर्यो। बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा त्यस्तो शिक्षकलाई पदबाट हटाइन्छ, त्यो कुरा नि बुझ्नु पर्यो। पदबाट हटाइन्छ, त्यो कुरा बुझ्नु पर्यो। बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा त्यस्तो शिक्षकलाई पदबाट हटाइन्छ, त्यो कुरा नि बुझ्नु पर्यो। असाधारण विधा वा अध्ययन विधा भुक्तानी भएको मितिले असाधारण विधा सकियो अथवा अध्ययन विधा सकियो, त्यो भुक्तानी भएको मितिले 15 दिनभित्र पनि विद्यालयमा हाजिर नहुने त्यस्तो सामुदायिक विद्यालयको शिक्षकलाई सेवाबाट अवकाश दिइन्छ। असाधारण वा अध्ययन विधा भुक्तानी भएको मितिले 15 दिनभित्र पनि विद्यालयमा हाजिर नहुने सामुदायिक विद्यालयको शिक्षकलाई सेवाबाट के गरिन्छ? सेवाबाट अवकाश दिइन्छ। असाधारण वा अध्ययन विधा भुक्तानी भएको 15 दिनभित्र पनि विद्यालयमा हाजिर नहुने सामुदायिक विद्यालयको शिक्षकलाई सेवाबाट अवकाश दिइन्छ। अर्को अवकाश सम्बन्धी विशेष व्यवस्था पनि छ। यो एउटा सुविधा हो, बुझौँ मात्रै। एउटा शिक्षक शारीरिक अस्वस्थताको कारणबाट ऊ अध्यापन गर्न असमर्थ भयो, शारीरिक अस्वस्थता भयो, अध्यापन गर्न असमर्थ भयो भनेर नेपाल सरकारबाट गठित जुन मेडिकल बोर्डले सिफारिस गर्यो भने, नेपाल सरकारबाट गठित मेडिकल बोर्डले सिफारिस गर्यो भने त्यस्तो शिक्षकलाई 5 वर्षसम्म सेवावधि थप गर्दा यदि निवृत्तिकरण पाउने अवस्था पुग्ने रहेछ भने त्यस्तो शिक्षकलाई बाँकी अवधि थप गरी मन्त्रालयले के दिन्छ? अवकाश दिन्छ। शारीरिक अस्वस्थताको कारणबाट सामुदायिक विद्यालयको कुनै शिक्षक अध्यापन गर्न असमर्थ छ भने नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा त्यस्तो शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि, 5 वर्षसम्म सेवावधि थप गर्दा यदि निवृत्तिकरण पाउने अवस्था रहेछ भने मन्त्रालयले अवधि थप गर्दछ। एउटा शिक्षकले 15 वर्षभन्दा बढी सेवा गरेको छ, ऊ जागिर खान असमर्थ भयो भनेर मेडिकल बोर्डले लेखिदियो भने उसलाई 5 वर्ष जागिर थपिदियो, 5 वर्षसम्म 20 वर्ष पुर्याइदियो अनि पेन्सन दिने व्यवस्था, यो सुविधा हो। अब यो नियम 133 मा शिक्षकले पालन गर्नुपर्ने आचार संहिताको विषय उल्लेख गरेको छ। शिक्षकले पालन गर्नुपर्ने आचार संहिताको विषय, त्यो आचार संहिताको विषय नियम 133 मा छ। नियम 133 मा शिक्षकले पालन गर्नुपर्ने आचार संहिताको विषय उल्लेख छ। है, यो शिक्षकले के कस्ता आचार संहिता पालन गर्नुपर्छ जम्मै घोक्न त परेन, तर एउटा चिज तपाईँहरूले ख्याल गर्नुपर्छ यसमा। शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्न पर्यो भने कसको स्वीकृति लिनुपर्छ? यो भनेको अर्थ फेरि बुझ्नुहोस्, 10 to 4 भित्र काम गर्न पाइएन। 10 to 4 भित्र त आफ्नै स्कुलमा काम गर्नु पर्यो। 10 to 4 बाहेकको अवधिमा तपाईँ बिहानमा अन्त पढाउनु पर्यो अथवा साँझ 4 बजेपछि अन्यत्र पढाउनु पर्यो। त्यस्तो गर्न पर्यो भने उसले कसको स्वीकृति लिनुपर्छ? आफ्नै स्कुलमा पढाउनु पर्यो भने त बिहानदेखि बेलुकासम्मलाई फेरि थप अनुमति लिन परेन। तर आफू कार्यरत विद्यालय बाहेक अन्यत्र काम गर्नु पर्यो भने विद्यालय व्यवस्थापन समिति र इकाइ प्रमुखको स्वीकृति लिनुपर्छ। शिक्षकले आफू कार्यरत विद्यालय बाहिर काम गर्नु पर्यो भने, आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नु पर्यो भने कसको स्वीकृति लिनुपर्छ भन्यो भने दुईटा, एउटा व्यवस्थापन समितिको, अर्को इकाइ प्रमुख। यसको अर्थ बुझ्नुभयो? बिहान बेलुका पढाउनु पर्यो भने पनि लिन्छ। सर मैले 5 वर्ष काम गरेर छोडेको खण्डमा निवृत्तिभरण पाउन सकिन्छ? ए निवृत्तिभरण कसरी पाइन्छ मेरो चन्द्र प्रकाशजी? कसरी 5 वर्षमा निवृत्तिभरण पाइन्छ? है अब यहाँ मेरो साथीहरूको अवकाश भनेको के हो भन्नुभएको छ कोही साथीहरूले। 65 वर्ष कस्तो अवस्थामा सर भन्नुभएको छ अर्को कुरा। अब मैले यहाँ 65 वर्षको कुरा पनि गरेका छैन है, 5 वर्षमा निवृत्तिभरण पाइन्छ पनि भनेको छैन। अवकाश भनेको जागिर छुट्ने कामलाई अवकाश भन्छ है। तपाईँले चाहिँ अवकाश भनेको तपाईँ उमेरको हिसाबले 60 वर्ष हुनुभयो भने, पुरा गर्नुभयो भने तपाईँ स्वतः अवकाश हुनुहुन्छ, जागिरबाट हट्नुहुन्छ भने। अब निवृत्तिभरण पाउनका लागि त 20 वर्ष सेवा अवधि पुगेको हुनु पर्यो। निवृत्तिभरण भनेको पेन्सन खानका लागि तपाईँलाई 20 वर्ष थायी सेवा अवधि गर्नुपर्छ। उपदान लिनका लागि 5 वर्ष सेवा अवधि पुरा गरेर तपाईँले जागिर छोडिदिनु भयो भने तपाईँले त्यो बेला उपदान पाउनुहुन्छ। उपदान 5 देखि 10 वर्षका लागि। थप 65 वर्ष भन्ने हुँदैन। यो कसले भने यस्तो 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 नचाहिने कुरा नगर्नु न है। यदि 5 वर्ष थप गर्दा पनि निवृत्तिभरण पाउने नभए के हुन्छ? पाउँदैन, उपदान पाउँछ, उपदान पाउँछ। ऊ 57 वर्षको भयो तर जागिर 16 वर्ष भएको छ, 4 वर्ष थप्दा त 61 पुग्छ, 61 पुर्याएर पेन्सन दिन पाइएन। त्यो 5 वर्ष थप्ने कन्टेस्ट पनि 60 वर्ष नकट्दा, कसैले 60 वर्ष नहुँदै जागिर छोड्न पर्यो, ए 60 वर्ष पुरा हुँदा पनि 20 वर्ष जागिर भएन। सपोज कोही साथीहरू 40 वर्षमा फारम भर्नुभयो, रिजल्ट हुँदा ओर्दा 1 वर्ष लाग्यो है, 41 वर्षमा थायी नियुक्ति लिनुभयो। अब के भयो? तपाईँको जागिर थपिएन, तपाईँले उपदान पाउनु। 20 वर्ष थायी सेवावधि पुरा नभएपछि उपदान पाइयो है, उपदान पाइयो। अब यो व्यवस्था के अरे शिक्षकले आफू कार्यरत विद्यालय बाहिर काम गर्नु पर्यो भने कसको स्वीकृति लिनु पर्छ भने एउटा व्यवस्थापन समितिको, अर्को इकाइ प्रमुख, एउटा व्यवस्थापन समितिको, अर्को इकाइ प्रमुख, एउटा कसको, एउटा व्यवस्थापन समितिको, अर्को इकाइ प्रमुखको भनेर बुझ्ने, यसरी बुझ्ने है। अब यो आचार संहिताको पालना भए नभएको अभिलेख शिक्षकहरूको हकमा प्रधानाध्यापकले र प्रधानाध्यापकको हकमा व्यवस्थापन समितिले राख्नुपर्नेछ भनेको। आचार संहिताको पालना भए नभएको अभिलेख शिक्षकहरूको हकमा कसले राख्ने? प्रधानाध्यापकले राख्ने। प्रधानाध्यापकको हकमा कसले राख्ने? व्यवस्थापन समितिले राख्ने। अब शिक्षकहरूको आचार संहिताको पालना भए कि नभए भनेर शिक्षकको हकमा अभिलेख राख्ने काम प्रहले गर्छ, प्रहको हकमा व्यवस्थापन समितिले अभिलेख राख्छ। यदि आचार संहिताको पालना नभएको भए त्यसको विवरण शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्ने भन्ने व्यवस्था छ। आचार संहिताको पालना नभएको भए त्यसको विवरण शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्ने, शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्ने भनेर भन्नु पर्यो। अब यो नियम 134 मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताको विषय उल्लेख छ। नियम 134 मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताको विषय उल्लेख छ है। यो विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता अहिले घोकिराख्न परेन। यसमा एउटा कुरा मात्रै बुझ्नुहोस्, विद्यार्थीले पालन गर्नुपर्ने थप आचार संहिता कसले तयार गर्छ? विद्यार्थीले तयार गर्नुपर्ने, के अरे पालन गर्नुपर्ने थप आचार संहिता कसले तयार गर्छ भनेर सोध्यो भने त्यो विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता निर्धारण गर्ने कुरा त्यो विद्यालय व्यवस्थापन समितिले बनाउँछ भनेर। विद्यार्थीका लागि थप आचार संहिता बनाउने काम कसले गर्छ भन्यो भने त्यो बेला व्यवस्थापन समिति भनेर बुझ्नु। यसरी बुझ्नु।
अब यहाँ साथीहरू तपाईँहरू फेरि बुझ्नुहोस्, 20 वर्ष जागिर नभएपछि उपदान पाइयो। तपाईँको 20 वर्ष जागिर पुरा गर्न सक्नु भएन भने तपाईँले उपदान पाउनु। 65 वर्षको उमेरको कुरा शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू 65 वर्षको उमेर नपुगेसँग जागिरमा रहन पाउँछन्। शिक्षक सेवा के अरे शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य हुन पाउँछ। उनीहरू 5 वर्ष, उनीहरूको अवधि 5 वर्ष हुन्छ, तर उमेर 65 वर्ष कट्यो भने 5 वर्ष नपुग्दै पनि जान्छ भनेको त्यसो। टिचरको आचार संहिता यही नियम सरकारले बनाउँछ, यति बुझ्नुहोस् है। शिक्षकको आचार संहिता यही नियममै छ, सरकारले बनाउँछ, नेपाल सरकारले बनाउँछ। अब यो स्लाइड धेरै महत्त्वपूर्ण छ, यो स्लाइडलाई एकदमै एकदमै ख्याल गर्नु पर्यो है। सर मैले हेल्थ विषयमा बिएड गरेर मावि लाइसेन्स छ, विज्ञानमा आइएससी लडेको छु, ठिक छ, पाइयो पाइयो पाइयो। ल यसरी बुझ्नु। अब चाहिँ यो सजायको कुरा ख्याल गर्नुहोस्, यो एकदमै एकदमै महत्त्वपूर्ण सजाय थियो है। त्यो उचित र पर्याप्त कारण भएमा शिक्षकलाई देहायको विभागीय सजाय गर्न सकिन्छ, पर्याप्त कारण हुनु पर्यो। अब उचित र पर्याप्त कारण भएमा शिक्षकलाई देहायको विभागीय सजाय गर्न सकिन्छ। एउटा नसिहत दिने काम गर्न सकिन्छ, नसिहत दिने। अर्को बढीमा 5 वर्षसम्म तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने, तलब वृद्धि भन्छ त्यसलाई ग्रेड भन्छौँ हामी। बढीमा 5 वर्षसम्म तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने, बढीमा 5 वर्षसम्म के रोक्का गर्ने? तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने। बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, बढीमा 2 वर्षसम्म के बढुवा रोक्का गर्ने। भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने। भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने। यी चाहिँ कारबाहीका कुराहरू छन्। अब यो कस कसले दिन्छ भनेर सोध्छ, तपाईँलाई सोध्छ शिक्षकलाई बढुवा रोक्का गर्ने काम कसले गर्छ, शिक्षकको बढुवा कसले रोक्का गर्ने काम गर्छ, यसरी क्वेसन सोध्छ। यो नसिहत दिने भनेको सामान्य कारबाही, सबैभन्दा सफ्ट कारबाही भनेको नसिहत। जस्तो नसिहत दिने भनेको के हो? तपाईँलाई स्पष्टीकरण सोध्ने, तपाईँलाई सचेत गराउने, तपाईँको गैलगट्टी गर्ने, गैलगट्टी के तपाईँहरू गैल हुनुभयो गैलगट्टी गर्ने, यसो 1-2 दिनको तलब कटाउने, गैल भएपछि गैलगट्टी गर्ने, चेतावनी दिने, सचेत गराउने, स्पष्टीकरण सोध्ने, यस्तो विषयलाई हामी नसिहत भन्छौँ। नसिहत भनेको सबैभन्दा यी कारवाहीहरूमध्ये सबैभन्दा के अरे सफ्ट कारवाही भनेको नसिहत दिने। तपाईँलाई चेतावनी दिन सकियो, सचेत गर्न सकियो, स्पष्टीकरण सोध्न सकियो, यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब यो तरिकाले बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्ने। अनि यसरी बुझ्नु पर्यो। अनि यो शिक्षकलाई नसिहत दिने काम कसले गर्छ? शिक्षकको हकमा प्रधानाध्यापकले। शिक्षकलाई नसिहत दिने काम कसले गर्छ? त्यो प्रधानाध्यापकले गर्छ। प्रधानाध्यापकलाई नसिहत दिने काम कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ। यो स्लाइड एकदमै ख्याल गर्नुहोस् है। यो तलब वृद्धिको कुरा आयो। तलब वृद्धिलाई हामी ग्रेड भन्छौँ। तपाईँलाई थाहा छ प्रत्येक शैक्षिक सत्र पुरा गरेपछि शिक्षकले एक तलब वृद्धि अथवा ग्रेड पाउँछ। त्यो निश्चित सङ्ख्या हुन्छ, त्यो 6 8 यस्तै यस्तै छ। अब निश्चित सेवा अवधि पुरा गरेपछि है तलब वृद्धि पाउने व्यवस्था छ। यो तलब वृद्धि रोक्का गर्ने कुरा कस्तो छ भन्दा शिक्षकको हकमा शिक्षकलाई 2 तलब वृद्धि अथवा 2 ग्रेडसम्म रोक्का गर्ने काम प्रधानाध्यापकले गर्छ। शिक्षकलाई 2वटासम्म ग्रेड अथवा तलब वृद्धि रोक्का गर्ने काम प्रधानाध्यापकले गर्छ। त्यो 2 भन्दा बढी तलब वृद्धि अथवा ग्रेड रोक्का गर्नु पर्यो भने त्यो व्यवस्थापन समितिले गर्छ। शिक्षकको हकमा 2 तलब वृद्धि रोक्का गर्ने काम प्रधानाध्यापकले गर्छ र सोभन्दा बढी तलब वृद्धि रोक्का गर्ने काम, सोभन्दा बढी तलब वृद्धि रोक्का गर्ने काम त्यो विद्यालय व्यवस्थापन समितिले गर्छ भनेर बुझ्नु। शिक्षकको हकमा 2 तलब वृद्धि रोक्का गर्ने काम त्यो प्रधानाध्यापकले गर्छ, 2 भन्दा बढी तलब वृद्धि रोक्का गर्ने काम त्यो व्यवस्थापन समितिले गर्छ भनेर बुझ्नु। शिक्षकको 3 ग्रेड रोक्न पर्यो, 4 ग्रेड रोक्न पर्यो, 5 ग्रेड रोक्न पर्यो भने त्यो रोक्का गर्ने काम कसले गर्छ? त्यो गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्छ। तर प्रधानाध्यापकको तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने काम कसले गर्छ? प्रधानाध्यापकको हकमा तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने काम कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ। प्रधानाध्यापकको हकमा तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने काम कसले गर्छ भन्यो भने त्यो इकाइ प्रमुखले गर्छ। प्रधानाध्यापकको हकमा तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने काम कसले गर्छ भन्यो भने त्यो इकाइ प्रमुखले गर्छ भन्यो भने त्यो कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ भन्यो भने। प्रधानाध्यापकको हकमा तलब वृद्धि अथवा ग्रेड रोक्का गर्ने काम कसले गर्छ भन्यो भने त्यो इकाइ प्रमुखले गर्छ। शिक्षकलाई 2 वर्षसम्म बढुवा रोक्का गर्न सकिन्छ। त्यो बढुवा रोक्का गर्ने, यो क्वेसन धेरै सोध्छ, बढुवा रोक्का गर्ने काम इकाइ प्रमुखले गर्छ। बढुवा रोक्का गर्ने काम कसले गर्छ? इकाइ प्रमुख। शिक्षकको बढुवा रोक्का गर्ने अथवा शिक्षकको बढुवा रोक्का गर्ने अथवा प्रधानाध्यापकको बढुवा रोक्का गर्ने, यो दुइटै। त्यो बढुवा रोक्का गर्ने काम कसले गर्छ? त्यो बढुवा रोक्का गर्ने काम त्यो इकाइ प्रमुखले गर्छ। बढुवा रोक्का गर्ने काम कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ। बढुवा रोक्का कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ। बढुवा रोक्का गर्ने काम कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ भने बढुवा रोक्का कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ। 2 वर्षसम्म बढुवा रोक्का गर्न सकिन्छ। भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने काम भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने काम, त्यो काम कसले गर्छ? त्यो काम निर्देशकले गर्छ, शिक्षा विकास निर्देशकले गर्छ। भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी अथवा नठहरिने गरी, त्यो नठहरिने गरी हटाउने हो साथी हो, ठहरिने गरी बर्खास्त गर्ने, त्यो काम निर्देशकले गर्छ अथवा शिक्षा विकास निर्देशकले गर्छ भनेर। अब सारमा बुझ्नुहोस्, शिक्षकलाई नसिहत कसले दिन्छ? प्रधानाध्यापकले दिन्छ। शिक्षकलाई 2 तलब वृद्धिसम्म रोक्का कसले गर्छ? त्यो प्रधानाध्यापकले गर्छ। अब के अरे शिक्षकलाई 2 तलब वृद्धिभन्दा बढी रोक्का कसले गर्छ? त्यो व्यवस्थापन समितिले गर्छ। प्रधानाध्यापकलाई नसिहत दिने, प्रधानाध्यापकको तलब वृद्धि रोक्का गर्ने, शिक्षकको 2 वर्षसम्म बढुवा रोक्का गर्ने, यो काम कसले गर्छ? इकाइ प्रमुखले गर्छ, इकाइ प्रमुखले गर्छ। शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने काम कसले गर्छ? त्यो निर्देशकले गर्छ, त्यो निर्देशकले गर्छ भने बुझ्ने, त्यो निर्देशकले गर्छ भने बुझ्ने। अब कस्तो अवस्थामा नसिहत दिने त? कस्तो अवस्थामा नसिहत दिने? अब शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा, शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालन नगरेमा नसिहत दिने। शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालन नगरेमा नसिहत दिने व्यवस्था छ। शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालन नगरेमा यो नसिहत दिने व्यवस्था छ। विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा त्यो नसिहत दिने व्यवस्था छ। विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा के गर्ने? नसिहत दिने। त्यो बेला नसिहत दिने। आउने, अध्यापन गर्ने र जाने समय पालन नगरेमा नसिहत दिने। अब कस्तो बेला तलब वृद्धि अथवा ग्रेड बढुवा रोक्का गर्ने?
कस्तो बेला 5 वर्षसम्म तलब वृद्धि अथवा 2 वर्षसम्म बढुवा रोक्का गर्ने त कस्तो बेला? यो क्वेसन सोधिरहेको छ साथी। खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा शिक्षकलाई कस्तो कारवाही हुन्छ? 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने अथवा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। भ्याएको अवस्थामा शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्न सकिन्छ है। क, अनुशासनहीन काम गरे, अनुशासनहीन काम गर्यो भने 5 वर्षसम्म तलब वृद्धि अथवा 2 वर्षसम्म बढुवा रोक्का गर्न सकिनेछ। अनुशासनहीन काम गरेमा, बराबर विद्यालयको समय पालना नगरेमा, माथि विद्यालयको समय पालन नगरेमा नसियत दिने, तर बराबर भनेको बारम्बार भनेको पटक पटक भनेको पटक पटक विद्यालयको समय पालना गरेन, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, आचरण सम्बन्धी नियमहरू उल्लङ्घन गरेमा, जुन शिक्षकका आचार संहिताहरू छन् त्यो आचरण सम्बन्धी नियमहरू उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव भएमा, कार्यक्षमताको अभाव भनेको उसले ल्याउने रिजल्ट गतिलो आएन भने त्यो रिजल्ट कार्यक्षमताको अभाव कस्तोलाई मान्ने भन्ने कुरा पनि यहाँ परिभाषा छ। खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा, तालिममा पठाइयो भाग लिन गएन, र प्रधानाध्यापकले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाए। प्रधानाध्यापकले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाए। प्रधानाध्यापकले तालिम वा प्रशिक्षणमा छनौट भएका शिक्षकलाई सहभागी हुन नपठाएमा के गर्ने? 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्न सक्नेछ भने बुझ्नु। यति कुराहरू बुझ्ने, यति कुराहरू बुझ्नुहोस्। अब तपाईँहरूलाई अर्को कुरा थाहा छ, यो नोकरीबाट हटाउने वा बर्खास्त गर्ने भन्ने त बुझ्नु भएको छ, त्यो शिक्षा ऐनमा छ। शिक्षा ऐनमा नोकरीबाट हटाउने वा बर्खास्त गर्ने व्यवस्था छ, त्यो दफा 16 मा छ। कस्तो बेला नोकरीबाट हटाउन सकिन्छ? पदीय दायित्व पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित भएमा, विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा हो। अब कार्यालय समयमा अन्यत्र काम गरेमा, राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य भएको पाइएमा, त्यस्तो भयो भने उनलाई नोकरीबाट हटाइन्छ, नोकरीबाट हटाउने काम गरिन्छ है। तर कस्तो बेला बर्खास्त गर्ने? नैतिक पतन देखिने, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरियो। नैतिक पतन देखियो भनेको बहुविवाह गर्यो, भ्रष्टाचार गर्यो, आफ्ना डकुमेन्टहरू घट्यो, यस्तो काम भनेको नैतिक पतन देखिने काम। त्यो नैतिक पतन देखिने जुन कामहरू गर्यो उसले, स्थायी आवासीय अनुमति पत्र DBPR लियो अथवा त्यसका लागि आवेदन दियो भने त्यस्तोलाई भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिन्छ, सेवाबाट बर्खास्त गरिन्छ भनेर बुझ्नु। रोकावासी रोकै भयो साथीहरू, रोकावासी त रोकै भयो, ग्रेड रोकावासी त रोकियो त होइन, कि फुकुवा गर्नु पर्यो कारबाही, त्यसरी बुझ्ने। अब शिक्षकको हाजिरी जाँच गरी विव्यवस्था चेयरम्यानले रातो पेनले कट्टी गर्न मिल्छ कि नै? गैलकट्टी गर्न पाउँछ, पाउँछ गैलकट्टी। अब हाजिरी जाँच गरेर ऊ हाजिरीमै छैन भने किन मजाले पाउँछ है? अब व्यवस्थापन समितिकै काम हो, त्यो काम कसको हो? त्यो काम व्यवस्थापन समितिको काम हो भनेर बुझ्ने। अब कार्यक्षमताको अभाव भनेर कस्तालाई बुझ्ने त? कस्तो अवस्थामा कार्यक्षमताको अभाव मानिन्छ है? कार्यक्षमताको अभाव भनेको के? कुनै शिक्षकले आफूले अध्यापन गरेको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण गरायो भने त्यस्तो शिक्षकमा कार्यक्षमताको अभाव मानिँदो रहेछ। कुनै शिक्षकले आफूले अध्यापन गरेको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भयो भने कार्यक्षमताको अभाव मान्दो रहेछ। भनेपछि कार्यक्षमताको अभाव कुन बेला मान्ने? 50% भन्दा कम विद्यार्थी लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भए, तपाईँले पढाएको विषयमा लगातार लगातार 3 शैक्षिक सत्रसम्म त्यो 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भयो भने त्यस्तोलाई कार्यक्षमताको अभाव भन्दो रहेछ। अब यसमा भौगोलिक एकाइको अङ्क भनेको 40 भन्दा कम भएमा 40 अङ्कलाई आधार मानेर हिसाब गरिँदो रहेछ। भौगोलिक एकाइको रूपमा स्थानीय तहलाई मानिन्छ, स्थानीय तहलाई मानिन्छ। स्थानीय तहको भौगोलिक एकाइ के अरे अङ्क, औसत अङ्क यदि 40 भन्दा कम आयो भने कम्तीमा 40 मानिन्छ। त्यसको हिसाब गरेर अनि शिक्षकको सिकाइ उपलब्धिलाई तुलना गर्ने काम गरिन्छ भनेर बुझ्ने। यति कुराहरू बुझ्नु, यति कुराहरू बुझ्नुहोस्। अब यो कारवाही गर्न सक्ने व्यवस्था पनि छ है। कस्तो अवस्थामा अब यो त्यति धेरै हेर्न नपर्ला साथी हो, यसलाई यो स्लाइडलाई त्यस्तो धेरै हेर्न नपर्ला। अब यो प्रधानाध्यापकलाई नै कारवाही गर्ने व्यवस्था छ, शिक्षकलाई नै छ। यदि कुनै विद्यालयको उत्तीर्ण प्रतिशत, यदि कुनै विद्यालयको उत्तीर्ण प्रतिशत कक्षा 3 र 5 को 30% भन्दा कम भयो, 3, 5, 8 को कक्षा 3, 5 र 8 को उत्तीर्ण प्रतिशत 30% भन्दा कम भयो, 30% भन्दा कम भयो, कक्षा 10 को उत्तीर्ण प्रतिशत 15% भन्दा कम भयो भने, 15% भन्दा कम भयो भने त्यस्तो विद्यालयको प्रधानाध्यापकलाई पहिलो पटक सचेत गराउने, दोस्रो पटक एक तलब वृद्धि रोक्का गर्ने, फेरि तेस्रो पटक पनि दोहोरियो भने 2 तलब वृद्धि रोक्का गर्न सक्छ भन्छ। 3, 5, 8 को रिजल्ट 30% भन्दा कम भयो, यस कक्षा 10 को परीक्षा 15% भन्दा कम भयो, त्यस्तो बेला त्यो विद्यालयको हेड सरलाई पहिलो पटक भए सचेत गराउने, दोस्रो पटक भए एक तलब वृद्धि रोक्का गर्ने, तेस्रो पटक भए 2 तलब वृद्धि रोक्का गर्ने भन्छ। तर यही कुरा शिक्षकको हकमा उसले विषयगत परीक्षाफलमा यदि 30% भन्दा कम विद्यार्थी उत्तीर्ण गरायो भने, कक्षा 3, 5, 8 मा 30% भन्दा कम कुनै शिक्षकले चाहिँ रिजल्ट दियो भने त्यस्तो शिक्षकलाई पहिलोचोटि भए सचेत गराउने, दोस्रोचोटि भए एक तलब वृद्धि र तेस्रोचोटि भए 2 तलब वृद्धि रोक्का गर्न सक्छ भन्छ। हे अब यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। तपाईँले पढाउने विषयमा यसरी बुझ्ने, पढाउन नजाने पनि सेवाबाट हटाउँछ सर, हटायो त, हटायो त, पदीय दायित्व पुरा गर्न सकेन, रिजल्ट राम्रो दिन सकेन भने त हटाउन मिल्यो, कानुनमा छ, कानुनमा छ साथी हो, कानुनमा छ। कानुन पहिलेकै कानुनमा नि कारवाही गर्ने व्यवस्था छ। यो एकजना साथीले के कुरा लेखे, शिक्षकको मृत्यु भएमा उसको बच्चालाई वार्षिक शैक्षिक शुल्क 900 भनेर तोकेको छ। यस्ता कुरा नगर्नु साथी हो है। 900 रुपियाँ पनि धेरै नै हो, 900 पनि थोरै होइन, त्यतै नदिने कुरा भन्दा है। परिवारलाई चाहिँ पेन्सन दिने, उसलाई 900 रुपियाँ दिने, फेरि अर्को मासिक सन्तति वृत्ति पनि दिन्छ है। यसरी बुझ्ने। ओके, ल शिक्षकले पढाउने विषयको कुरा जान्न पर्यो क्या साथीहरू, होल सब्जेक्ट नभन्नु न कि। तपाईँ 3 कक्षामा, 5 कक्षामा, 8 कक्षामा तपाईँले पढाउने विषय त एउटा होला हो, त्यो विषयमा तपाईँको रिजल्ट 30% भन्दा कम रिजल्ट आयो भने तपाईँलाई पहिलोचोटि सचेत गराउने, दोस्रोचोटि एक तलब वृद्धि रोक्का गर्ने, तेस्रोचोटि भए के गर्ने, 2 तलब वृद्धि रोक्का गर्ने। स्कुलको रिजल्ट यस्तो आयो भने 3, 5, 8 को हकमा 30%, कक्षा 10 को हकमा 10-15% भन्दा कम आयो भने हेड सरलाई त्यही कारवाही गर्ने। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। ल यो नियममा त्यो कुरा छ, व्यवहारमा छैन क्या। व्यवहारमा त टिचरलाई कसले छुन सक्छ र साथी? व्यवहारमा सबभन्दा बलिया शिक्षक कसले कारवाही गर्न सक्छ? कसैले पनि सक्दैन। व्यवहारमा शिक्षकलाई अहिले कहीँ कहीँ स्थानीय तहका केही केहीले चाहिँ एक दुईवटालाई सरुवा गर्लान् है, कहीँ कहीँ एकाध ठाउँमा, नत्र शिक्षकलाई कसैले छुन सक्दैन साथी हो। त्यति बलियो बलियो शक्ति हो शिक्षक है। ऊ पुरा मापासे गरेर गएको छ, स्कुल गएको छैन, खेतालो राखेको छ, पढाउँदैन, विद्यार्थी छैनन्, विद्यार्थी नभएर जिरो जिरै हुन लागिसक्यो, एक पिरियड पनि पढाउने होइन, त्यसलाई पनि छुन सकेका छैन। त्यो भएर ती कुरा छोडिदिनुहोस् है। अब यसरी बुझ्नु। अब यो विद्यालयले लिन पाउने शुल्कका कुराहरूमा हामी धेरै हेर्न परेन यसमा। अब यो संस्थागत विद्यालयले एक महिनाको पढाइ शुल्क बराबर धरोटी रकम लिन पाउँदो रहेछ, एउटा त्यो बुझ्नुहोस्, अरू धेरै चाहिएन। यो 10% विद्यार्थीलाई निःशुल्क शिक्षा अथवा छात्रवृत्ति दिनुपर्छ संस्थागत विद्यालयले भनेर बुझ्नु। संस्थागत विद्यालयले कति प्रतिशत विद्यार्थीलाई के अरे संस्थागत विद्यालयले कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा अथवा छात्रवृत्ति दिनुपर्छ भन्यो भने 10%। संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा वा छात्रवृत्ति दिनुपर्छ भन्यो भने 10%। त्यो 10%, त्यो 10% भनेर बुझ्ने, यति बुझे भइहाल्यो। अब यो विद्यालयको नामाकरण, यसलाई ख्याल गर्नुहोस्। विद्यालयको नामाकरण गर्ने कुरा है। अब यसरी बुझ। अब यो विद्यालयको नामाकरण नयाँ खोल्ने विद्यालयको हक, यो विद्यालयको नामाकरण है। अब यो विद्यालयको नामाकरण कसरी गर्ने भन्दा माध्यमिक वा उच्च माध्यमिक विद्यालयको हकमा 35 लाख रुपियाँ वा सो बराबरको खर्च। माध्यमिक वा उच्च माध्यमिक विद्यालयको हकमा 35 लाख रुपियाँ, 35 लाख रुपियाँ वा सो बराबरको घर जग्गा दियो भने विद्यालयको नाम नामाकरण गर्न सकिन्छ। माध्यमिक विद्यालयलाई आफ्नो नाममा नामाकरण गर्नका लागि कति सहयोग गर्नुपर्ने रहेछ भन्यो भने त्यो 35 लाख भनेर, 35 लाख भनेर। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब यो माध्यमिक वा उच्च माध्यमिक विद्यालयको लागि 35 लाख रुपियाँ, मावि उच्च माविको लागि, न्यून माध्यमिक विद्यालयको लागि 20 लाख रुपियाँ, 20 लाख रुपियाँ है। यसरी बुझ्नु पर्यो। उनको प्राथमिक विद्यालयको लागि 10 लाख रुपियाँ, भनेपछि माध्यमिक विद्यालयको लागि 35 लाख रुपियाँ वा सो बराबर, न्यून माध्यमिक विद्यालयको लागि 20 लाख रुपियाँ वा सो बराबर, प्राथमिक विद्यालयको लागि 10 लाख रुपियाँ वा सो बराबर। यसरी बुझ्नु पर्यो है। माध्यमिक वा उच्च माध्यमिक विद्यालयको लागि 35 लाख रुपियाँ वा सो बराबर, न्यून माध्यमिक विद्यालयको लागि 20 लाख रुपियाँ वा सो बराबर, प्राथमिक विद्यालयको लागि 10 लाख रुपियाँ वा सो बराबरको सहयोग गर्यो भने त्यस्तो विद्यालयको नामाकरण आफ्नो नाममा गर्न सकिने रहेछ। तर यही कुरा यदि महानगरपालिका र उपमहानगरपालिकामा छ भने यसको दोब्बर, त्यो 35लाई 70 लाख, 20लाई चाहिँ 40 लाख, 10 लाख 20 लाख चाहिँ। नगरपालिका क्षेत्रभित्र भयो भने 25% थप गर्नु पर्यो। नगरपालिका क्षेत्रभित्र भए 25 लाख भयो, त्यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु है। भनेपछि नगरपालिका क्षेत्रभित्रको हकमा कति?
25% थप गर्ने। अब विद्यालयको नामाकरण कसले गर्छ? अब तपाईँले दुईटा चिज बुझ्नु, शिक्षा नियमावली अनुसार भनेर सोधेछ भने शिक्षा नियमावली अनुसार विद्यालयको नामाकरण गर्ने काम मन्त्रालयले गर्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। तर त्यही कुरा प्रचलित कानुन बमोजिम अथवा स्थानीय सरकार सञ्चालन ऐन बमोजिम अथवा प्रचलित कानुन बमोजिम, अहिलेको विद्यमान कानुन बमोजिम विद्यालयको नामाकरण गर्ने काम कसले गर्छ भन्यो भने स्थानीय तहले गर्छ, स्थानीय तहले गर्छ भनेर भन्नु। ए स्थानीय सरकार सञ्चालन ऐन अनुसार अथवा विद्यमान कानुन अनुसार विद्यालयको नामाकरण कसले गर्छ भन्यो भने त्यो स्थानीय तहले गर्छ। अहिलेको कानुन अनुसार विद्यालयको नामाकरण कसले गर्छ भन्यो भने स्थानीय तहले गर्छ। कसले गर्छ? स्थानीय तहले गर्छ भनेर बुझ्नु। प्रचलित कानुन बमोजिम अथवा विद्यमान कानुन अनुसार विद्यालयको नामाकरण कसले गर्छ भन्यो भने त्यो विद्यालयको नामाकरण गर्ने काम स्थानीय तहले गर्छ। कसले गर्छ? स्थानीय तहले गर्छ भनेर बुझ्नु। अब यो राष्ट्रिय गान गाउनुपर्छ थाहा छ तपाईँहरूलाई, झन्डोत्तोलन गर्नुपर्छ यो पनि थाहा छ, यसमा धेरै चाहिएन। अब विद्यार्थीको पोसाक तोक्ने काम कसले गर्छ? यो एकचोटि सोधेको थियो। विद्यार्थीको पोसाक तोक्ने काम त्यो विद्यालयले विद्यार्थीको लागि एकै किसिमको कम खर्चिलो साधारण राष्ट्रियता झल्काउने र हावापानी सुहाउँदो पोसाक तोक्न सक्दो रहेछ। भनेपछि विद्यार्थीको पोसाक तोक्ने काम कसले गर्छ भन्यो भने विद्यार्थीलाई पोसाक तोक्ने काम सम्बन्धित विद्यालयले गर्छ, विद्यालयले गर्छ। ए विद्यार्थीको पोसाक तोक्ने काम कसले गर्छ भन्यो भने विद्यार्थीको पोसाक तोक्ने काम, त्यो पोसाक तोक्ने काम अब विद्यार्थीको पोसाक तोक्ने काम कसले गर्छ? सम्बन्धित विद्यालयले गर्छ। ए विद्यार्थीको पोसाक तोक्ने काम कसले गर्छ? त्यो विद्यार्थीको पोसाक तोक्ने काम, त्यो विद्यार्थीको पोसाक तोक्ने काम कसले गर्छ? त्यो काम सम्बन्धित विद्यालयले गर्छ भने बुझ्नु। त्यसरी बुझ्ने, विद्यालयले निर्णय गर्छ क्या, विद्यालयले पोसाक यति बुझ्नु न, विद्यालयले भनेपछि बुझ्नुहोस्, स्कुलले निर्णय गर्छ। अब विद्यालयको सम्पत्ति संरक्षण समितिको कुरा छ। विद्यालय सम्पत्ति संरक्षण समिति, यो विद्यालयको सम्पत्ति संरक्षण समितिमा कतिजना सदस्य हुन्छन्? 5 सदस्य हुँदो रहेछ। त्यो कतिजना सदस्य हुन्छन् भन्नभन्दा पनि विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी हुन्छ। विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी हुन्छ। प्रमुख जिल्ला अधिकारी हुन्छ। विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ भन्यो भने त्यो प्रमुख जिल्ला अधिकारी हुन्छ। को हुन्छ? प्रमुख जिल्ला अधिकारी हुन्छ। विद्यालयको सम्पत्ति संरक्षण समितिको, विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी। यसरी बुझ्नु पर्यो। यो हिसाबले प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुँदो रहेछ। यो विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण गर्ने, यो सामाजिक परीक्षणको कुरा बुझ्नुहोस्, यसलाई अलिकति ख्याल गर्नु। यो सामाजिक परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? 7 जना हुने रहेछन्। विद्यालयको सामाजिक परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? 7 जना सदस्य हुन्छन्, 7 जना।
भनेपछि विद्यालयको सामाजिक परीक्षण समितिमा कतिजना? 7 जना सदस्य हुन्छ। नम्बर 1 त बुझ्ने। सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ भन्यो भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ भन्यो भने त्यो सामाजिक परीक्षण समितिको संयोजक त्यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ? त्यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। सामाजिक परीक्षण समितिको संयोजक त्यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ भने त्यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष सामाजिक परीक्षण समितिको संयोजक हुन्छ। सामाजिक परीक्षण समितिको संयोजक हुन्छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष भनेर। अरू को को हुँदो रहेछन्? अरू को को हुँदो रहेछन्? अभिभावक मध्येबाट 2 जना हुँदो रहेछन्, वडा अध्यक्ष हुँदो रहेछ, बुद्धिजीवी 1 जना हुँदो रहेछ, उच्चतम कक्षाको प्रथम छात्र वा छात्रा हुँदो रहेछ र प्रहरीले तोकेको शिक्षक सदस्य सचिव हुँदो रहेछ। भनेपछि सामाजिक परीक्षण समितिका 7 जना मध्ये अब शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक हुँदो रहेछ, अनि अभिभावक मध्येबाट 2 जना हुँदो रहेछन्, त्यसपछि वडा अध्यक्ष हुँदो रहेछ, बुद्धिजीवी 1 जना हुँदो रहेछ, उच्चतम कक्षाको प्रथम छात्र छात्रा 1 जना हुँदो रहेछ र प्रधानाध्यापकले तोकेको शिक्षक सदस्य सचिव हुँदो रहेछ। प्रधानाध्यापकले तोकेको शिक्षक के हुन्छ? सदस्य सचिव हुन्छ भनेर। सामाजिक परीक्षण समितिमा प्रधानाध्यापकले तोकेको शिक्षक के हुन्छ? सदस्य सचिव हुन्छ भनेर बुझ्नु। प्रधानाध्यापकले तोकेको शिक्षक सदस्य सचिव हुन्छ भनेर बुझ्नु पर्यो। ए अब यसरी चाहिँ बुझ्ने। यो हिसाबले बुझ्ने। शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक हुँदो रहेछ। यसमा अभिभावक मध्येबाट 2 जना, वडा अध्यक्ष हुँदो रहेछ, बुद्धिजीवी हुँदो रहेछ, अनि प्रथम छात्र वा छात्रा हुँदो रहेछ र प्रधानाध्यापकले तोकेको शिक्षक सदस्य सचिव हुन्छ भनेर बुझ्ने। यति कुराहरू बुझ्नु पर्यो। अब एउटा चिज बुझ्नुहोस् यसमा, यो पुरस्कारको व्यवस्थाको कुरा बुझ्नुहोस् अनि गुनासो सुनवाईको कुरा बुझ्नुहोस्। यो सामुदायिक विद्यालयले माध्यमिक शिक्षा परीक्षामा यदि कम्तीमा 50 जना विद्यार्थी सम्मिलित गराएर 85% उत्तीर्ण गरायो भने त्यस्तो विद्यालय र सो विद्यालयको शिक्षकलाई पुरस्कारको व्यवस्था गर्न सकिन्छ। सामुदायिक विद्यालयले माध्यमिक शिक्षा परीक्षामा कम्तीमा 50 जना विद्यार्थी सम्मिलित गराएर घटीमा 50 जना विद्यार्थी सम्मिलित गराई घटीमा 85% विद्यार्थी उत्तीर्ण गराएमा त्यस्तो विद्यालय र सो विद्यालयको उत्कृष्ट शिक्षकलाई पुरस्कारको व्यवस्था गर्न सकिन्छ। सामुदायिक विद्यालयले माध्यमिक शिक्षा परीक्षामा कम्तीमा 50 जना विद्यार्थी सम्मिलित गराएर घटीमा 85% चाहिँ उत्तीर्ण गरायो भने त्यो विद्यालय र शिक्षकलाई चाहिँ के गर्न सकिन्छ? पुरस्कृत गर्न सकिन्छ भनेर बुझ्नु। यसरी बुझ्ने। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब यो पिरमर्का गुनासो सुनाइ सम्बन्धी व्यवस्था, शिक्षकलाई पिरमर्का पर्यो, शिक्षकले आफूलाई परेको पिरमर्का तथा गुनासो को समक्ष राख्न सक्छ? शिक्षकले आफूलाई परेको पिरमर्का तथा गुनासो को समक्ष राख्नुपर्छ भन्दा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष। शिक्षकले आफूलाई परेको पिरमर्का तथा गुनासो को समक्ष राख्नुपर्छ भन्दा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष। शिक्षकले आफूलाई परेको पिरमर्का तथा गुनासो को समक्ष राख्न सक्छ भन्यो भने इकाइ प्रमुख समक्ष भनेर बुझ्ने। इकाइ प्रमुख समक्ष भनेर बुझ्ने। कोसँग? इकाइ प्रमुख समक्ष भनेर बुझ्ने। इकाइ प्रमुख समक्ष भनेर बुझ्ने। ए अब यसमा चाहिँ यो प्रमाणपत्र छानबिन समितिको बारेमा जान्नुहोस्। प्रमाणपत्र छानबिन समिति, शिक्षकको शैक्षिक प्रमाणपत्र लगायत अन्य प्रमाणपत्र छानबिन गर्न त्यो प्रमाणपत्र छानबिन समिति बन्दो रहेछ। प्रमाणपत्र छानबिन समिति गठन हुँदो रहेछ। त्यो प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी हुन्छ। शिक्षकको शैक्षिक प्रमाणपत्र लगायत अन्य प्रमाणपत्र छानबिन गर्ने त्यो समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी हुन्छ। प्रमुख जिल्ला अधिकारी हुन्छ। यसरी भन्नु। अब एकजना हाम्रो साथीले मैले राख्दा सबै अधिकार स्थानीय तहलाई छ, हाम्रो अधिकार केही छैन भन्दै थिए। हजुर भन्नुहुन्छ, फेरि समन्वय इकाइलाई भन्नुपर्छ। यो मेरो भाइ बहिनीहरू, यो तपाईँहरूको ताल देख्दा पनि दङ्ग पर्छु। मैले तपाईँहरूलाई पढाएको शिक्षा नियमावली पढाएको छु। यो मैले भनेको छैन केही पनि, मैले केही भनेको छैन, मैले भनेको छैन। हगि मैले यहाँ शिक्षा नियमले जे कुरा भनेको छु त्यही कुरा सुनाएको छु तपाईँहरूले, त्यही कुराको व्याख्या गरेको छु। त्यो भएर यहाँ मैले के भने भन्दा पनि शिक्षा नियममा के छ भन्ने कुरा हो। त्यसैले शिक्षा नियमले स्थानीय तहलाई दिएको छ, स्थानीय तहलाई त शिक्षा नियमले केही अधिकार दिएको छैन, त्यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। है, स्थानीय के अरे शिक्षा नियमले अधिकार त जम्मै इकाइ प्रमुखलाई दिएको छ। है, त्यही भएर त अहिले कानुन चाहिएको, त्यही भएर त हो त। है, अहिले शिक्षा ऐन चाहिएको किन भन्दा अहिलेको सङ्घीयता अनुकूलको शिक्षा ऐन चाहिएको। अबको शिक्षा ऐनमा त त्यो इकाइ नै हटाउने भन्ने कुरा आएको छ अहिलेसम्मको कुरा। अब त्यो हट्ने शिक्षा के अरे इकाइको त अधिकार कति होला, त्यो अधिकारै नभएको हुनाले त्यसलाई हटाउन खोज्यो। अहिलेको कन्टेक्स्टमा त्यसको अधिकार नहुने, त्यसको औचित्य नहुने भएर हटाउन खोज्यो। यति कुरा बुझ्नुहोस् है। ल, अब प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ भन्यो भने प्रमुख जिल्ला अधिकारी हुन्छ। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ? त्यो प्रमुख जिल्ला अधिकारी हुन्छ, जिल्ला न्यायाधिवक्ता सदस्य हुन्छ, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख चाहिँ त्यसको सदस्य सचिव हुन्छ। यसरी बुझ्ने। अब कोचिङ कक्षा सञ्चालन गर्नको लागि यसरी बुझ्ने। कोचिङ कक्षा सञ्चालन गर्नका लागि कति कति रुपियाँ चाहिँ धरौटी राख्नुपर्छ? कोचिङ कक्षा सञ्चालन गर्नका लागि कति रकम धरौटी राख्नुपर्छ भन्यो भने 50,000 रुपियाँ। है, कोचिङ कक्षा सञ्चालनको अनुमति इकाइ प्रमुखले दिन्छ, तर अहिले कोचिङ कक्षाको अनुमति पनि स्थानीय तहले दिने हो। तर यो शिक्षा नियमावलीमा यही छ। शिक्षा नियमावली अनुसार कोचिङ कक्षा सञ्चालनको अनुमति कसले दिन्छ भन्यो भने इकाइ प्रमुखले। तर प्रचलित कानुन बमोजिम ट्युसन, कोचिङ लगायत विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति र स्वीकृति कसले दिन्छ? त्यो स्थानीय तहले दिन्छ। ल हेर्नुहोस्, यहाँ यस्तै पिरलो छ, यसरी बुझ्ने। ल अब आजलाई यति गरौँ, अब भोलि यसलाई टुङ्ग्याएर अगाडि बढाउँला है।